इफ तपाईँसँग टन्नै आइडियाजहरू छ होइन, टन्नै थिङ्किङहरू छ, टन्नै कुराहरू गर्न मन छ भने होइन, तपाईँ एज अ क्रिएटर तपाईँले कहिले पनि ग्रो गर्नुहुन्न होइन, तपाईँले कहिले पनि पैसा कमाउनुहुन्न। सो यो कुरा मैले किन भने, आज म त्यसको रिजन भन्न गइरहेको छु होइन। सो होइन, लाइक यो एकदम मेरो यो टपिक चाहिँ एकदम हार्टको क्लोज छ होइन, किन भन्दाखेरि सेम मिस्टेक सेम कुरा मसँग पनि लाइक फ्यामिलियर छ क्या। सो के हुन्छ भन्दाखेरि होइन, हामी चाहिँ होइन लाइक टन्नै आइडियाज आयो भने हामी चाहिँ एक्साइटेड हुन्छौँ क्या, हामीसँग टन्नै आइडिया छ होइन, टन्नै कुराहरू गर्नको लागि छ, टन्नै थिङ्किङ छ। सो जुन पनि आइडिया होइन फर्स्टमा आउँछ नि होइन, लाइक एक्साइटिङ, हामी चाहिँ खतरा मोटिभेट हुन्छ कि, एक्साइटेड हुन्छ क्या। तर होइन लाइक के हुन्छ भन्दाखेरि अब इक्जाम्पलको लागि मेरो इक्जाम्पल लिनु होइन, मैले कहिले के पोडकास्ट बनाउँथेँ होइन, कहिले एक्टिङ भिडियो बनाउँथेँ, कहिले ऱ्यान्डम एक्सप्लेनेसन भिडियो बनाउँथेँ होइन। लाइक एक आइडियाबाट अर्कोमा स्विच गरे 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 गरेँ क्या। अनि यही च्यानलमा पनि दिपेश एक्समा पनि होइन, मैले कहिले के बनाउँथेँ, कहिले माइन्डसेट रिलेटेड बनाउँथेँ, कहिले डिसिप्लिन रिलेटेड बनाउँथेँ, कहिले मोटिभेसन रिलेटेड बनाउँथेँ होइन, अनि कहिले के बनाउँथेँ के बनाउँथेँ क्या। मैले स्विच गरेको थिएँ क्या, कहिले कुन आइडिया कहिले कुन आइडिया, जसको कारणले होइन मेरो प्रोग्रेस जहिले पनि रिसेट हुन्थ्यो क्या। लाइक अनि म होइन लाइक मल्टिपल आइडियाजहरू भएको कारणले होइन, मल्टिपल कन्टेन्टहरू बनाएको कारणले होइन, मलाई अडियन्सले होइन बुझ्नु नै भएन क्या, अडियन्सले बुझ्ने नै बुझेकै छैनन् क्या मलाई। लाइक तपाईँले पनि होइन इफ होइन लाइक अडियन्स तपाईँले कहिले के कहिले के कन्टेन्ट बनाउनुहुन्छ, आइडियाजहरू चेन्ज गरे गरे गर्नुहुन्छ भने होइन तपाईँलाई अडियन्सले कहिले पनि बुझ्दैनन् क्या। सो मैले एकदम लेट सिकेँ है यो कुरो चाहिँ, तपाईँले अहिले सिक्नुहुन्छ as a creator, as a learner होइन। लाइक यो चाहिँ मैले एकदम लेट सिकेँ है। लाइक एउटा आइडिया होइन, जुन आइडिया तपाईँले रिपिट गर्नुहुन्छ होइन, यसले होइन तपाईँको आइडेन्टिटी बनाउँछ क्या, एउटा आइडिया क्या। लाइक एउटा आइडिया तपाईँले रिपिट गरे गरे गर्नुभयो, एउटै आइडियामा लागिरहनु भयो भने, एउटा आइडियालाई लङ टर्मसम्म लानुभयो भने होइन तपाईँको आइडेन्टिटी बन्छ क्या। लाइक यो कुरा चाहिँ एकदम मैले लेट सिकेँ है, तपाईँले अहिले सिक्नुभयो। लाइक एउटा आइडिया तपाईँले रिपिट गरे गर्दै हुनुहुन्छ होइन, अब एउटामा लाग्नुभएको छ भने होइन, यसले तपाईँको होइन आइडेन्टिटी बनाइन्छ क्या, आइडेन्टिटी बनाउँछ भनौँ न होइन। सो एकदम लेट सिकेँ होइन, एउटै कुरो चाहिँ रिपिट गर्नुपर्छ होइन, then यसले तपाईँको अटोमेटिकली आइडेन्टिटी बनाउँछ र तपाईँले अरू कुरा गर्नु जरुरी नै पर्दैन क्या। सो फोकस गर्नुपर्छ एउटै कुरामा, किनभने एउटै कुरामा फोकस गरेन भने होइन तपाईँको फोकस ब्रेक भयो भने तपाईँले ग्रो गर्नुहुन्न, र फोकस गर्नुभयो भने तपाईँको मोमेन्टम बढ्छ। तपाईँको मोमेन्टम लाइक एक ठाउँबाट अर्को ठाउँमा फोकस, कहिले केमा फोकस कहिले केमा फोकस होइन, मल्टिपल ठाउँमा फोकस गर्नुभयो भने ग्रो पनि मल्टिपल नै हुन्छ होइन, लाइक ग्रो नै हुँदैन होइन। र ग्रो नभएपछि पैसा पनि आउँदैन, अनि तपाईँ ग्रो नै गर्नुहुन्न क्या। लाइक कहिले के कहिले के कहिले के कहिले के, लाइक मैले कहिले के कहिले के गरेर आएको थिएँ, जसको कारणले मैले ग्रो नै राम्ररी गरिनँ होइन। सो है लाइक क्ल्यारिटी चाहिँ कुन बेला आउँछ, तपाईँले एउटा कुरा चुज गर्नुहुन्छ र अरू कुरा इग्नोर गर्नुहुन्छ क्या। लाइक हामी चाहिँ के सोच्छौँ भन्दाखेरि होइन, सबै कुरा गऱ्यो भने होइन क्ल्यारिटी आउँछ, सबै कुरा गऱ्यो भने सक्सेस हुन्छ सोच्छौँ क्या। तर वास्तवमा होइन सक्सेस कुन बेला हुन्छ थाहा छ? वास्तवमा सक्सेस हामी कुन बेला हुन्छौँ कन्टेन्टको दुनियाँमा वा लाइफमा पनि होइन, हामी कुनै एउटा कुरालाई चुज गर्छौँ र अरू कुरालाई माइनस गर्छौँ क्या, Then त्यसपछि हामी सक्सेस हुन्छौँ क्या। लाइक क्ल्यारिटी कुन बेला आउँछ, जुन बेला चुज गर्छौँ क्या हामी यही गर्छु भनेर, अरू कुरा म गर्दिनँ, लाइक अरू कुरालाई म इग्नोर गर्छु, then त्यति बेला क्ल्यारिटी आउँछ, then त्यति बेला चाहिँ लङ टर्मसम्म लागिन्छ क्या। सो यही हो क्या, लाइक अब सक्सेस चाहिँ कुन बेला आउँछ, जुन नचाहिने कुराहरू छोड्ने हो र चाहिने कुरा मात्र गर्ने हो र चुज गर्ने हो क्या, त्यहाँदेखि त्यसपछि क्ल्यारिटी आउँछ र सक्सेस भइन्छ क्या।